अब अदालत र सेना भनेको चाहिँ नि एक प्रकारले कस्तो छ भन्दाखेरि पुरै म अहिले राष्ट्रिय परिचय पत्रको मुद्दा लिएर मैले 2 वर्षदेखि मेरो ज्येष्ठ नागरिकको भत्ता पनि पाएको छैन। राजधानी रिन्यू पुनर्नवीकरण गर्न जाँदाखेरि पनि उनीहरूले ज्येष्ठ नागरिकको के अरे उसको चाहिँ नि राष्ट्रिय परिचय पत्र लिनैपर्छ भने अब राष्ट्रिय परिचय पत्र कसरी लिने? अब त्यहाँ गाई होइन गैँडा राष्ट्रिय जनावर भनेको छ, संविधानले गाई भनेको छ। अब यस्तो नचाहिने नचाहिने कुरा गर्ने, मेरो सारा शरीरको आन्तरिक चाहिँ सारा भएभरका मेरा आँखाका रेटिनादेखि लिएर सब चाहिँ त्यहाँ बुझाउनु पर्ने, त्यो एउटा फ्रान्सको चाहिँ नि इडिबी भन्ने युएनमा ब्ल्याक लिस्टेड कम्पनीले चाहिँ त्यो रेकर्ड लिएर जाने। त्यसपछि गएर के छ भन्दाखेरि त्यति मात्रै नभएर चाहिँ नि त्यो के गरिराखेको छ भन्दाखेरि त्यो जुन राष्ट्रिय परिचय पत्र गोप्य राख्नु भनेर सर्वोच्चले आदेश दिएको थियो, तर त्यहाँ चाहिँ त्यो एउटा प्रेस के अरे त्यो राष्ट्रिय परिचय पत्र राखेको मेसिन बिग्रियो भनेर एउटाले लगेर 2-3 दिन राखेर सारा रेकर्ड लिएर गएर संसारभरि बेचेर अब त्यो सर्वोच्च अदालतको पनि कुनै मर्यादा त्यहाँ उनीहरूले राखेनन्। तर सर्वोच्च हेर्दै हेर्दैन, सेना पनि हेर्दैन, सर्वोच्च पनि हेर्दैन। सेना जुन ठाउँमा जानुपर्ने हो, लिपुलेख लिम्पिया धुरामा जानुपर्ने सेना यहाँ सडकमा आएर यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ नि यो नक्कली भोट हाल्ने काम गरेर चुनावमा नचाहिने काम गरिराखेको छ र राष्ट्रको रक्षा गर्ने काम यसले गरेको छैन। र यो एक प्रकारले विदेशीको एउटा इसारामा काम गर्ने सेना बनेको छ। अब यसको के कुरा गर्ने? एनजिओको करोडौँ डलर खर्च गरेर विदेशीहरूका बारबारा एडम्स फाउन्डेसन जस्ता सिआइएका प्रत्यक्ष संलग्नतामा रहेका फाउन्डेसनहरूले चलाएको आन्दोलनले आएको सरकारले देश विकास गर्छु, यहाँ गर्छु, उहाँ गर्छु भनेर हिजो रवि लामिछाने के भन्थ्यो हाउसमा? यो चोर बाटो हो र प्रजातन्त्र विरोधी बाटो हो भन्थ्यो। आज लाज छैन त्यसलाई, त्यो ठगलाई, त्यो सहकारी ठगलाई।
गलत मनसायले आएको छैन यो अध्यादेश भन्ने छ कि उनीहरूको दाबी अझै।
गलत मनसाय भन्ने कुरो के हो? डेमोक्रेटिक वेमा काम गर्न सक्ने हो भने संविधान अनुसार गर्नुपर्छ, होइन भने संविधानमाथि अत्याचार गर्ने सुशीला कार्की जस्ती संविधानले नचिने मान्छेले गराएर निर्वाचनबाट आएको सरकारले आफूले पनि त्यस्तै अनैतिक र अमर्यादित र अप्रजातान्त्रिक काम गर्ने अनि नेपाली जनतालाई बेकुफ ठान्ने।
कस्तो लागिरहेछ त्यो विषयमा?
त्यो केही लागेको छैन। रामचन्द्र पनि त्यो सब अपराधमा उनी पनि संलग्न छन्। सेना मात्रै त एक्लै छैन नि, अदालत पनि त्यस्तै काम गरिरहेछ। र इभन सबभन्दा बढी चाहिँ नि अहिले यो जुन अपराधी काम भइराखेको छ, संविधान मिच्ने काम, त्यसमा त अब जुन राजनीतिक दल खोलेर नेपाली जनतामाथि बुर्कुसी मारेका, लुटेका, चिथोरेका जुन केपी ओली शेरबहादुरहरू नै यो अपराधी व्यवस्थालाई समर्थन गरिरहेछन् नि। त्यसैले यो त के छ भन्दाखेरि कोही पनि यहाँ सत्य छैन। राजाले फागुन 6 गते यो यहाँ षड्यन्त्र हुँदैछ निर्वाचन बहिष्कार गरेर भन्दाखेरि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा दलाल पार्टी छ नि, आइडियुको त्यो यो चाहिँ अमेरिकन डिप स्टेटको दलाल, ती दलालहरूले समेत निर्वाचन बहिष्कार गरे त सत्य छैन, सब चोरहरू छन्। शङ्का गरेर के गर्ने? नेपाली भन्ने को छ र? नेपाली युवा कहाँ छन् र? सब दासकुमाराहरू छन्। एउटा एनजिओले विदेशी डलर ल्याएर यहाँ चाहिँ नि जुन भाष्य निर्माण गर्छ त्यसका आधारमा आन्दोलन हुन्छन् यहाँ, त्यसका आधारमा विद्रोह हुन्छ, सरकार बदलिन्छन्, अनि त्यसपछि त्यस्तै भोटिङ हुन्छ, त्यस्तै मान्छेले निर्वाचन गराउँछ, त्यस्तै मान्छेका आयोग बन्छन्। सबै चाहिँ नि एउटा षड्यन्त्रमाथि षड्यन्त्र। यो चाहिँ विदेशीहरूको चाहिँ नि यो यसलाई भन्छन् नियो कोलोनियल माइक्रो म्यानेजमेन्ट। यस्तो माइक्रो म्यानेजमेन्टमा अब चाइनिजले पनि बहती गङ्गामा हात धुने काम गर्छन् विदेशीहरूले। हामीले हाम्रो राष्ट्रको रक्षा गर्न सकेनौँ, हाम्रो देशले चाहिँ कोही नपाएर एउटा गाइनेलाई मेयर बनायो, त्यसपछि गएर अहिले प्रधानमन्त्री भइगयो।
हो, त्यो विदेशीले जसरी जसरी जे षड्यन्त्र गरेर भए पनि बनाएको छ। भनेपछि त यहाँ त विदेशीहरूको बिचमा चाहिँ मारामार हुन बाँकी छैन। अब के छ, विद्युत प्राधिकरण र त्यो आरएनएसी अमेरिकीहरूले बुझाउने काम भइराखेको छ। सारा जताततै उनीहरूले चाहिँ नि अमेरिकीहरूले हात हालिराखेका छन्। यहाँ चाहिँ नि एक प्रकारले भन्ने हो भने कुनै त्यस्तो खालको अफगानिस्तानमा तालिबान जस्तो अथवा इरानमा आइआइआरए जस्तो अथवा बुर्किना फासोमा अब इब्राहिम ट्राउरे जस्तो कोही जन्मियो देशको नायक भनेपछि देश फेरि आफ्नो एउटा पुरानो गौरवमा फर्किन्छ। होइन भने गोर्खाली वीरहरू चाहिँ अर्काका चाहिँ नि लाउरे हुने बाहेक अरू केही कामै नहुने भयो। यो त लाउरेको देश भन्थे, अहिले त सिंहदरबारमा पनि सबै लाउरे छिरेर सिधै आए। प्रशासन पनि त्यस्तै छ, राजनीतिक दलहरू सबभन्दा कन्डम छन्, सबभन्दा जागरुकता त उनीहरूको हो नि, उनीहरूले सेनालाई ठिक ठाउँमा राख्न सक्नुपर्छ नि। सबभन्दा पहिले अपराधीकरण गरियो राजनीतिक दलहरूलाई, त्यसपछि एनजिओ आइएनजिओ मार्फत सबलाई बिगारियो, कर्मचारीहरू सब त्यस्तै, अदालत पनि तहस नहस भयो। अदालतमा चाहिँ तपाईँको चाहिँ नि यो कस्तो छ, यो त युक्रेनको अदालत जस्तो छ, त्यो के अरे जेलेन्स्कीले जस्तै त्यो केटा केटा र केटी केटी बिहा गर्न पाउने होमोसेक्सुअलिटीलाई प्रमोट गर्ने अदालत छ। र वेबसाइटमा छ संसारका 10वटा थर्ड जेन्डरका लागि सबभन्दा राम्रा देश भनेका कानुनी रूपमा नेपाल पनि त्यसमा नाम आउँछ।
Capital city.
यस्तोसम्म चाहिँ नि अपराध चाहिँ यहाँ भइराखेको छ। गौरवमय परम्परा बोकेको पञ्चायतमा राजाहरूलाई समेत नटेर्ने अदालत थियो हाम्रो नेपाली अदालत, डेमोक्रेसीको प्रतीक थियो नेपालको सर्वोच्च अदालत। आज त्यो न्यायालय भएन, त्यो अदालतमा परिणत भयो, त्यो खतम भयो। त्यसको लागि त न्यायमूर्तिहरूले सोच्नुपर्छ नि, भोलि उनीहरूका छोराछोरी कहाँ जाने, उनीहरू नै स्वयं कहाँ जाने बाँकीको जीवनमा। अदालतबाट बाहिर निस्केपछि बाटोमा गोली हान्नुपर्ने अवस्था सिर्जना भयो भने उनीहरूले सोच्नु पर्दैन, विवेक उनीहरूले राख्नु पर्दैन।
त्यसको बारेमा कुनै कूटनीतिक नोट पठाएको या त्यसको बारेमा कुनै प्रतिक्रिया अहिलेसम्म दिएको छैन। त्यो चाहिँ किन यति कमजोर किन रह्यो?
प्रधानमन्त्री केपी ओलीले नै सी जिनपिङलाई यसबारेमा कुरा गर्दाखेरि त्यो कुरा गरे बापत नै इन्डियाले अमेरिकालाई साथ दिएर, जो बाइडेनको सरकारलाई साथ दिएर, इलुमिनातीहरूलाई साथ दिएर, त्यो जुन अमेरिकन एउटा जुन डिप स्टेटलाई साथ दिएर यो कुकर्म इन्डियाले गरेको हो। इन्डिया र चाइनाले यो कुकर्म गरेका हुन्। यसको लागि उनीहरूलाई चाहिँ कतै न कतैबाट उनीहरू दण्डित हुन्छन्। साना राष्ट्रमाथि अत्याचार गर्ने, उनीहरूको भूमि खोज्ने, उनीहरूको चाहिँ नि सार्वभौम सत्तामाथि खेलवाड गर्ने काम माओ सेतुङको जनवादी चिनले गर्यो भनेपछि सी जिनपिङ र उनको अहिलेको सत्ताको कति बेइज्जत भयो होला अन्तर्राष्ट्रिय रूपमा। सी जिनपिङलाई यो थाहा छ कि छैन? चिनियाहरूलाई थाहा छ कि छैन? इन्डियनहरू त विस्तारवादी हुन् र त्यसमा मोदी त एसयुआइपिएलको सदस्य हो र अमेरिकन डिप स्टेटको दलाल हो। त्यो दलालले चाहिँ यस्ता कुकर्म गर्छ गर्छ, तर सी जिनपिङले किन गर्यो यो प्रश्न? चीन र नेपालको जुन भाइचारा सम्बन्ध छ नि, नेपाल उसको गुरुदेश हो चीनको। आज चीनमा सबभन्दा ठुलो मस्टोको मन्दिर छ, मस्टो देवताको। मस्टोका सन्तति हो भन्छन् चाइनिजहरूले आफूलाई। हान होर मस्टो डेन्जर भनेर मस्टोको नाउँ छ चीनमा। हान जातिको देशले आफ्नो शक्ति प्रदान गर्ने देवता मस्टोको देशप्रति यस्तो कुकर्म गर्छ भने म सी जिनपिङलाई थ्रेट गर्छु, श्रापित गर्छु। म नेपालले गुरुदेशले श्राप गर्यो भने तिमीहरूको हालत अब के हुन्छ हेरिराख्नु। सिआइएका एजेन्ट र सेनाका एजेन्टहरू छन्, पत्रकारदेखि लिएर सब त्यस्तै छन्।
प्रधानमन्त्री भन्छ होइन, भारत जाँदै हुनुहुन्छ, यो फिक्स त भएको छैन, तर भविष्यमा चाँडै त्यो भारत भ्रमणको बेलामा यो उठाउने त्यो ल्याकत अहिलेसम्मको अवस्था हेर्दा तपाईँलाई के लाग्छ?
त्यो ल्याकत स्याकतको कुरा नगरौँ। यो इन्डियामा जो जति पनि नेपालका प्रधानमन्त्रीहरू जान्छन् नि पछिल्लो कालमा, यी तथाकथित दिल्लीमा 12 बुँदेको ल्याप्चे चेपेर आएका दलाल कुत्ताहरूले यो राष्ट्रमाथि गद्दारी गरेका छन्। जो प्रधानमन्त्री गए पनि कस्तो गरेका थियो, प्रचण्ड भन्ने आफूलाई क्रान्तिकारी भन्छ, चोर डाकु साला पतित हराम। त्यसले चाहिँ रामचन्द्रलाई त्यो चाहिँ नि विद्यादेवी भण्डारीले भण्डारीको नाम खेरेर त्यहाँ सही गर्न लगाएर त्यो इन्डियनहरूलाई बुझाउनलाई नागरिकताको ऐन नाम काटेर गराएको थियो।
नाम काटेर
त्यो कुत्ताले, त्यो हरामी कुत्ता, त्यो राष्ट्रघाती, त्यसलाई त जुत्तै जुत्ताले हान्नुपर्छ त्यो प्रचण्ड भन्ने दलाल र यो रामचन्द्रलाई। यिनीहरूले यसरी राष्ट्रघात गरेका छन् यी राष्ट्रघातीहरूलाई। र यहाँ भारतीय विस्तारवादीहरूले राष्ट्रघात गराउन बाहेक नत्र बोलाउँदै बोलाउँदैनन् कसैले। यदि बालेनले त्यो चुनौती दिन सक्यो, लिपुलेख लिम्पियाधुराको बाटो र त्यहाँ तिन कुने नक्सा अनुसारको आफ्नो मागदाबी राख्न सक्यो र जुन टिस्टा काङ्ग्रासम्म फैलिएको हो त्यसको कुरा उसले आफ्नो नक्सा राखेर ऊ अहिले पपुलर भएर ऊ नेता भएको छ नि। तर अब गरेर देखाओस् त, यदि गरेर देखाएछ भने म पनि उसलाई आशीर्वाद दिउँला। नै सक्दैन भन्ने छैन, तर अब ऊ पनि एसयुआइपिएलको, मोदी पनि एसयुआइपिएलको, मोदी त उसँग डराउँछ नि। यो बढी पपुलर छ। यो चाहिँ तिब्बत फ्याक्टरमा यसले यहाँ काम गर्न सक्छ, त्यसो हुनाले अमेरिकनले यसलाई माथि राखेका छन् भने आदेश दिनु पनि सक्छ। कहिले पनि बफर स्टेट होइन र हुँदा पनि थिए, छँदा पनि थिएन, न बफर हो न के। नेपाल एउटा स्वाधीन राष्ट्र हो। यदि त्यसको बारेमा यो बाबुराम भट्टराई जस्ता दलालले ल्याएको शब्दावली अहिलेका यी दलालहरूले प्रयोग गर्छन् भने यी देशद्रोही गद्दारहरू हुन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ।
हामी अन्ततिर पाल कपुर नेपाल भ्रमणमा आए, उनलाई चाहिँ डोनाल्ड लु जस्तो घातक होइन भन्ने तरिकाले तपाईँले सदा सहायता राख्नुभयो, त्यो आलोचित भएको तपाईँलाई महसुस भएको छ कि भएको छैन?
होइन, अब पहिलो कुरा त त्यसबारे मैले विस्तृत अन्तर्वार्ता दिएको थिएँ। त्यो सेनाको गुप्तचर परेछ त्यो पत्रकार, त्यसले मेरो अन्तर्वार्ता निलियो, बेच्यो। त्यसपछि गएर अरू पत्रकारहरूलाई मैले जसलाई भने तिनीहरूले पनि बडा ढिला ढाला उ गरे। तर मैले भन्न के खोजिरहेको थिएँ भने पाल वंशले नयाँ दिल्लीमा राजधानी बनाउने पहिलो अनङ्ग पाल भन्ने राजा हो र तिनै पालहरूले अफगानिस्तानका राजा जयपाल हुन् कि अथवा कति छन् कति छन् पालहरू, ती पालहरूले के गरेका छन् भन्दाखेरि सबै विदेशीहरूलाई लखेट्ने काम गरेका छन्। एभनहरूलाई, साउदीहरूलाई, अङ्ग्रेजहरूलाई ती लगातार लडेको परिवार हो त्यो। त्यस्तो परिवारको सदस्यलाई छानी छानी डोनाल्ड ट्रम्पले उसलाई चाहिँ साउथ एसियाको सेक्युरिटीको जिम्मा दिए। भनेपछि डोनाल्ड ट्रम्पलाई त राष्ट्रपति जित्नलाई बाधा पारेको हो डिप स्टेटले, उनलाई गोली पनि हानेको थियो। त्यो अमेरिका सबै अमेरिकी उस्तै होइनन्। जो बाइडनको अमेरिका, डोनाल्ड लुको अमेरिका चाहिँ त्यो नेपालका लागि घातक अमेरिका हो। यी बालेनहरू जस्ता यहाँ देशद्रोहीहरू जन्माउने तिनीहरू नै हुन्। तर ट्रम्प र यो चाहिँ नि सुधीर पाल, यो कपुर, यिनीहरू चाहिँ त्योभन्दा फरक किसिमका मान्छेहरू हुन्। यिनीहरूको सिद्धान्त फरक छ। यदि चाहिँ जो बाइडनको टिमले यदि अमेरिकामा राष्ट्रपति जितेको भए त्यो जुन मध्यपूर्वको युद्ध कहिल्यै रोकिने थिएन।
जेलिनस्कीले रुसमाथि गर्ने जुन अत्याचार थियो त्यो गर्थ्यो र संसार तेस्रो युद्धतिर जान्थ्यो।
त्यो बाटोमा
बाटोमा हिँडिरहेको छैन। तर कतिपय बेला चाहिँ जस्तो नेतन्याहुले किन फसायो ट्रम्पलाई भन्दाखेरि त्यो एउटा सेक्स काण्ड पऱ्यो नि जेफ्री एप्स्टनवाला, त्यो कारणले मात्रै ट्रम्पलाई त्यहाँ चाहिँ नि एउटा सहमति दिनु परेको थियो।
बाध्यता थियो।
तर उनले चाहिँ नि गएर एउटा सीमाभन्दा बढी चाहिँ युद्धलाई अघि बढ्न दिएनन्। अमेरिका डोनाल्ड ट्रम्पको अमेरिका र जो बाइडेनको अमेरिकाको अन्तरलाई हामीले बुझ्न सकेनौँ भने हामीले सही रूपमा अमेरिका नेपाल सम्बन्धलाई हामीले सही अर्थमा बुझेका हुँदैनौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
जय भारत।